भारतले मात्र होइन नेपाल गाभेको, नेपालले पनि भारत कापेछ भन्नुभएको छ होइन। म एउटा कुरा के भन्छु नि, this is mind game के, mind. Good morning and welcome to my new vlog. I hope सबजना सन्चै and fine हुनुहुन्छ होला। म पनि एकदमै सन्चै एन्ड फाइन छु गाइज यार। अहिले भइसक्यो आज छुट्टी रहेछ क्या हो कि बुटोलतिर यार। मैले त स्कुलमा पनि स्टुडेन्टहरूलाई देखेन। आज त सोमबार हो, आइतबार पनि होइन, आज छुट्टी रहेछ कि के रहेछ भने कि मैले अचम्म परिरहेको छु। सोमबार हो कि फेरि आज यार, सोमबार हो क्या। हिजो पूर्णिमा थियो, कति आज 1 तारिक पनि हो, जुनको 1 तारिक, सोमबार हो यार, त्यही पनि छुट्टी छ त। आज यो साइडमा स्कुल पनि छ, प्राइमेरी ब्लक, यहाँ पनि आएनन् फेरि स्टुडेन्ट। के हो के हो यार। आरसिबी फ्यान्सको लागि चाहिँ मैले हिजो साँझ भनिसकेको होइन कि मैले पहिले भनिसकेँ वान साइडेड गेम हो है, त्यही भएर मजा आउन्न हेर्नको लागि भन्थेँ। अन्त आरसिबीले पनि जित्यो, तर लास्टसम्म चाहिँ मजा आयो है। एक दुईवटा ठाउँमा चाहिँ ला के हो जान्छ क्या हो आरसिबी भनेको थिएँ होइन, त्यो लान थालेको थियो क्या। तर आरसिबीले चाहिँ राम्रो खेल्यो, विराट कोहलीले चाहिँ आफ्नो मतलब आफू ग्राउन्डमा उभिएर चाहिँ गेम जिताए। लगभग 5 विकेट 6 विकेट 5 विकेट जति चाहिँ गइसकेको थियो, तर अलि धेरै रन भएको भए सायद अलि टक्कर पनि हुन्थ्यो, अलि मजा पनि आउँथ्यो। तर अलि वान साइडेड गेम जति चाहिँ गयो भनौँ न, मजा। अनि बालन दाइले चाहिँ हिजो भारतले मात्र होइन नेपाल गाभेको, नेपालले पनि भारत कापेछ भन्नुभएको छ होइन। अब त के हो, अब प्रुफ होला नहोला I don't know होइन, सायद केही कुरा बुझेर भन्नुभयो होला। अब त्यसको प्रमाण त अब सायद आउन पनि पायो। म एउटा कुरा के भन्छु नि, this is mind game के, माइन्ड। जस्तै अब एमएमएमा रविन्द्र दाइले त्यो एउटा अस्ट्रेलियनकोले भने नि, यो मसँग डराएको थियो बालीमा लडौँ भन्दा चाहिँ यसले ब्याक हट्यो मसँग लड्नुभन्दा पहिला भनेर भन्छ नि, हो त्यस्तै माइन्ड गेम खेल्नुभयो जस्तो लाग्छ मलाई, I think. अब बल्ल इन्डियाले पनि चासो लिन्छ कि यो कुरामा, बल्ल मजा आउँछ। Let's see, हेरौँ अब के हुन्छ, प्रुफ भएरै होला या नभएर हो के हो थाहा भएन। अब यस्ता यस्तै यहाँ नजाउँ। र आइपिएल जित्यो, अब चाहिँ झाडु पोछा लागौँ, धेरै चाहिँ नबोलौँ गाइज यार, धेरै के कुछ बोल्छु त विवाद हो जाएगा भन्छन् कि, त्यस्तै हुन्छ फेरि। बढार्दै गरौँ ल एउटा कुरा के, हामीले आन्दोलन गर्दा आतङ्कवादी, हामीले सरकारी चिजहरू भत्काउँदा हामी आतङ्कवादी, हामीलाई मतलब हामीलाई फाइन लाग्ने। अब हिजो संसदमा त्यत्रो उठी उठी कुर्सी हानाहान कुर्सी फालाफाल त्यस्तो हुँदा चाहिँ तिनीहरूलाई फेरि केही नलाग्ने हो कि के हो, म अलिक कन्फ्युज भएको छु नि यसमा चाहिँ, मलाई अलि बुझाइदिन पऱ्यो कि। हामीले गर्दा हामीले तिर्न पर्ने पैसा तिनीहरूले गर्दा चाहिँ यो अलि बुझ्न सकिनँ क्या मैले। रविन्द्र दाइ हजुर फाइनल खेल्न जानुभन्दा पहिला होइन, त्यो हिजो जुन उडेर हान्न थाल्नुभएको थियो नि अन्टी, अब उहाँसँग गएर चाहिँ यसो उस लिनुहोस् के, tips and tricks how to win भनेर। हो ए भगवान्, हेर त अस्ति बढारेको यो मुसो छ क्या हो कि भने कि यहाँ यत्रो धेरै छ कि फोहोर यार। अस्ति भर्खर बढारेको यहाँ लङ्गोटी राख्ने बेला, आज पनि यस्तै छ फेरि। यत्तिकै त हुन्न, यो मुसोले होला सायद। यो के हो यार गाइज, अचम्म म अघि नै आएको यार, गर्मी भएर ल्याएँ, बल्ल बढार्न थालेपछि त। यहाँ दोस्तो पोछा लगाएर पनि भ्याइयो, फेरि यहाँ फोन आएको थियो र अनि यता जान पऱ्यो कि। यतातिर चाहिँ हल्का सफा भयो, अझ यो पुरै सफा गर्नको लागि बोरा झिक्न पर्छ। बोरा झिक्नको लागि फेरि तिनचोटि त खस्छ यार कसम यो गाइज। सामान प्याक गर्दा गर्दै औँला पनि दुखिसक्यो यार। एउटा फेरि अझ एउटा सामान छ, प्याक चाहिँ रेडी भइसकेको छ होइन। अब त्यहाँ चौडा लिन आउँछु भन्नुभयो, अब जतिखेर फोन आउँछ त्यतिखेर गएर छोडेर आउने, अनि त्यसपछि चाहिँ बल्ल आनन्द बस्न पाइन्छ। साँच्चै मार्केट पनि त खुलेको थिएन। आज सेयरको बजार कस्तो छ यसो हेरौँ। एज युजुअल मलाई परेको सेयर कहिले बढ्छ, माइनसमा गएको छ। मैले यता बुटोलतिर किन छुट्टी रहेछ, के को छुट्टी रहेछ भनेको त बुटोलतिर त गर्मी बिदा दिएर रहेछ नि घाटे यार यो महिनाभरि। र बस्दा त यस्तो गर्मी छ यार गाइज, बाहिर हेर्दा शीतलो, अहिले शीतलो मुला साग, अघि नै यस्तो घाम लागेको थियो नि होइन, यो लाएर जान्छु कि म डढ्छु भनेर जबरजस्ती। अर्को ज्याकेट किनेको तिनचोटि साट्यो, तिनचोटि चाहिँ उड्डेको पऱ्यो क्या, त्यही भएर फेरि साट्न पठाएको छु। त्यही भएर यहीँ बाक्लो लाएर आएको छु, बाक्लो त छैन त्यही पनि पसिना पङ्खा चलाएको छु, त्यही पनि गर्मी छ यार। मैले अन्टीलाई चटनी धेरै हालिदिनु होला है भनेको त झन् थोरै हालिदिनु है, सुन्नु भएछ क्या हो के, चटनी चाहिँ थोरै हालिदिनु भएछ यार। उनीहरूलाई त चिया छ, त्यही पनि चटनीसँग खान मजा आउँछ नि त रोटी यार। धेरै हालिदिनु है भनेको यति हालिदिनु भएछ यार। जब चाहिँ घरतिर जाने पालो आयो। अब यो सामान छ, यसलाई चाहिँ खनाऊँ, अनि फेरि अर्को बोरामा राखौँ कि, किनभने यो च्यातिएको छ नि त, त्यही भएर चाहिँ अर्को बोरामा खनाउनु पऱ्यो। गाइज अब चाहिँ हिँड्यौँ कति भयो भन्दा 6 बजेर चाहिँ 15 मिनटको, अनि फेरि अहिले घर पुग्दा नै अँध्यारो हुन्छ कि देख्यो कि नि। 6 बजेर 15 मिनट, सामान पनि प्याक भइसक्यो। बालेन दाइले भन्नुभयो नि त्यो गाइज, त्यो चाहिँ स्ट्राटेजिक मुभ हो जस्तो चाहिँ मलाई लाग्छ, किनभने चाहिँ पहिला इन्डियाले बालै दिएन क्या, त्यो चुच्चे नक्सा थपेर मात्र बाल भएन के, इन्डियाले पनि मेरो भन्छ, नेपालले पनि मेरो भन्छ, एकजनाले त मेरो भनेर कन्फर्म हुनु पऱ्यो नि कि नेपालको हुनु पऱ्यो कि इन्डियाको हुनु पऱ्यो, तर हुनलाई चाहिँ नेपालको हो। तर नेपालको हो भनेर इन्डियाले पनि मतलब कि अँ तेरै हो भन्ने होस् होइन, त्यो थपेर मात्र चाहिँ हुँदैन जस्तो चाहिँ मलाई लाग्छ। अब let's see हेरौँ के हुन्छ, स्ट्राटेजिक मुभ हो कि फेरि यो भन्दाखेरि देशद्रोही भनेर कमेन्ट गर्दा हुन त भाइरल जाने, त्यो पछि गएर फेमस भएछ भने चाहिँ भाइरल जाला होइन, भन्दाखेरि देशद्रोही भनेर यहाँ फेरि घर आइयो, भात खाइयो, भात खाँदासम्म पनि यस्तो ल्याङ पसिना आयो। अब आज चाहिँ गेम पनि छैन, चाँडै सुत्ने भन्ने हो कि अब मोबाइल चलाउँदा चलाउँदा गेम खेल्दा खेल्दा त्यस्तै त भयो के अरे नि। भर्खर भात त खाएको होइन, अनि एउटा चिज लिएर आएको थिएँ कि यो चाहिँ पहिला 50 रुपियाँमा आउँथ्यो, अहिले 80 भयो। पहिला पुऱ्याउन पनि सकिन्थेन भन्नुहुन्थ्यो, मैले चाहिँ यो फर्स्ट टाइम देखेको छु। यो कहाँको नेपालकै त होला के अरे होइन र, मेड इन नेपाल सायद, जहाँको भए पनि खाम नै हेरेको चाहिँ अहिले हेरौँ ल। बास्ना त सेम त्यो चक्लेट आउँछ नि धुलोवाला हो त्यस्तै छ क्या। त्यो बन बन बिस्कुट आउँथ्यो नि होइन, सेम त्यस्तै स्वाद छ क्या। 10 रुपियाँ त्यो बन बनमा अनि त्यो चिनी चिनी टाइपको सेम ए टु जेड बन बन भन्नुभयो। बन बन कि कुन हो सायद बन बनै भन्छ क्या, के ठिकै लाग्यो यार, बन बन जस्तै छ यार। तर यो सेकेन्ड्री धन्न चेक गरेको छु, Content calcium fresh like energy अरे, फिल्स लाइक इनर्जी, यत्तिकै इनर्जी हुन्छ खुबै। नेपाली होला भनेको त्यो त पार्लेको पो रहेछ त यार गाइज। ऊ यहाँ पार्ले लेखेको छ कि अब देखिन्न फेरि। Manufacture by Parle Agro Private Limited of Western Express Highway, मुम्बईमा रहेछ कि बनेको, महाराष्ट्र। नेपालको मलाई त क्रिकेटहरू मैले उस गरेँ नि, प्रचार गरेँ नि, त्यो बम हो कि बाम भन्ने हो, त्यो खान मन लाग्यो कि चाहिँ यसको के भन्छ अरे फोकसको र अनि प्राइमको जस्तो भर्सन छ के अरे। Let's see, हुन त प्राइम पहिला अब प्राइमको जस्तो ढक्कन छ होइन, प्राइमको जस्तो बडी छ। अब हेरौँ भित्रको खान्की कस्तो छ। प्राइम त खाएको छैन, त्यही पनि बाम टेस्ट गरौँला भनेको हारिन्छ कि अझै यतातिर। र आएको छैन कि कमेन्ट गरिदिनु। यो चाहिँ ठिकै ठिकै लाग्यो मलाई, बन बन बिस्कुट खाए जस्तै फिल भयो। हरिब शीतल छ त यार गाइज, बाहिर त हरिब रुख हाँगो हल्ले यस्तो चिसो आयो नि। त्यत्रो खाइयो होइन, चाउमिन पनि खाइयो, अनि आएर भात पनि खाइयो, अनि त्यो चिसो पनि खाइयो। त्यही भएर चाहिँ अब यस्तो तलमाथि गरेर एक्सर्साइज गरौँ भनेर यहीँ सिँढी चढ्दैछु कि बाटा त हिँड्न झ्याउ लाग्छ। त्यही भएर अब यहीँ यत्रो तल सिँढी तलमाथि 10 फेर गरेपछि त भइ त हाल्यो के अरे नि यार, होइन र एक भइहाल्यो। यहाँसम्म पनि जान पर्दैन क्या, यहीँसम्म भयो नि त अब exercise. This is my exercise. आजकल धेरै स्कुटीमा हिँडेर मलाई हिँड्ने बानी चाहिँ लागेन क्या, यहीँ हिँडौँ स्याहाँ स्याहाँ भएर भुल्दै हिँडेको त। लगेज खुट्टा त उडबस गरे जस्तै भयो। औडा त्यसै त टिन छ, गर्मी भएको छ, तिघ्रा पनि फङ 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 भयो यार, पसिना आइसक्यो, स्याहाँ स्याहाँ भयो। फक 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 फक। अब भिडियो यहीँ गरिदिउँ, बाहिर जाउँ न साँच्ची। आहा दोस्तो कति शीतल हो बाहिर यार, बाहिर बरु शीतल छ बे। मम्मी बाबा खेतमा जानुभएको अझै आउनु भएन यार। अब यहाँ शीतल छ बे यताभन्दा त। ए जय शम्भु। गर्छ कि गर्दैन थाहा भएन, मुन चाहिँ होइन एकदम बवाल देखियो क्या यार। यहाँ हिँड्ने, अब यहाँ चाहिँ यसो हिँडौँ है त गाइज, मोबाइल राखेर हिँडौँ अब यहाँ। अब चाहिँ जाऊँ यार, भुँडी पनि हरिब बढ्यो अब मेरो यार। यसरी सिधा उभिँदा होइन, यस्तो गरेर यसरी हेरेर आफ्नो बुढी औँला पनि देख्न पाउन्न क्या, आफ्नो खुट्टा पनि देख्दिनँ क्या मैले। यस्तो गर्दा बल्ल देखिन्छ, यस्तो गर्दा देखिन्न। अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। यदि म दुब्लाउन चाहन्छु भने चाहिँ हजुरहरूलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। Bye tata, see you next vlog guys. पसिना चाहिँ बहुत आयो हिँड्दाखेरि। Bye tata, see you next vlog.
Hanging on, walking tall. Some days I got no use for it all.